यहाँहरूलाई जय मसीह। प्रभु येशू ख्रीष्टले तपाईँ हामी सबैलाई आशिष पुर्याएका हौँ। हाम्रो बहिनी सवितालाई धन्यवाद, उहाँले राम्रोसँग चलाउनु भयो। अनि साडी लगाएको देख्दा मलाई धेरै खुसी लाग्छ दिदीबहिनीहरूले, विशेष गरेर विवाहित दिदीबहिनीहरूले, किनकि अस्ति हामीले वचनमा पनि त्यही नै हेर्दै थियौँ होइन कि हामी चाहिँ ख्रीष्टको दुलहीहरू हौँ। अनि जब हामी ख्रीष्ट परमेश्वरको दुलही हौँ भने हामी सिँगारिनु पर्दछ। हामी हाम्रो लुगाहरूमा, हामी हाम्रो के भन्छ त जीवनको हरेक कुरामा हामी सिँगारिनु पर्दछ। र झट्ट मान्छेले तपाईँ सुन्दर छ कि छैन, तपाईँ राम्रो छ कि छैन झट्ट देख्ने तपाईँको बाहिरी लवाइले हो। पुरानो होस् होइन, तर त्यसलाई राम्रो प्रकारले लायो भने, कपाललाई राम्रो प्रकारले कोर्यो भने त्यो सुन्दर देखिन्छ। अनि परमेश्वरले चाहनुभएको यही नै हो, असल दुलही, सुन्दर दुलही। अनि हामी त्यो हुनुपर्दछ। परमेश्वरले हाम्रो बहिनी सवितालाई आशिष दिउँ, हाम्रो भाइ सञ्जयलाई पनि उहाँको जस्तो श्रीमती पाउनुभएको लागि है। अनि तपाईँहरूलाई थाहा छ हाम्रो यो महिनाको विषय हाम्रो बहिनी सविता अघि नै पनि छोइसक्नु भएको छ, चुनौतीको कुराहरू। अनि चुनौती भनेपछि यहाँ धेरै यसका भागहरू पर्दछन्, अर्थात् विभिन्न क्षेत्रमा विभिन्न किसिमको चुनौतीको कुराहरू पर्दछन्। अनि यो महिनाभरि हामी अगुवाहरूले तपाईँलाई ती चुनौतीका विभिन्न भागहरूको विभिन्न पाटाहरूसँग हामी तपाईँलाई परिचित गराउनेछौँ। र मात्र परिचित होइन, तपाईँहरूलाई हामी चुनौती पनि दिन्छौँ र लिन्छौँ पनि। एउटा खण्ड म यहाँनिर पढ्दछु, यहोशूको पुरानो नियम, यहोशूको अन्तिम अध्याय 24 अध्याय, अन्तिम अध्यायको 14 पददेखि यहाँ यसरी लेखिएको छ, यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज। कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। यो यहोशूले इजरायलीहरूलाई, ती जातिहरूलाई भनेको। र यहाँनिर यो खण्डमा एउटा चुनौती यहोशूले दिएको छ इजरायली जातिहरूलाई। के हो त? मेरो घरानाले, मेरो परिवारले र मेरो सम्पूर्ण के त नाता गोता सबैजनाले युफ्रेटिस पारीदेखि जसरी हामी सहयोग गर्दै आउनुभएको थियो, उनै परमप्रभुलाई हामी पुज्नेछौँ। र तिमीहरू पनि कसलाई पुज्ने हो? यहाँ एमोरीहरू जो विदेशमा बसेको देवताहरूलाई कि तिनै परमप्रभुलाई जो मैले पुजेको छु? कसलाई तिमीहरू पुज्ने हो, कसलाई तिमीहरू रोज्ने हो, आजै छान। यो यहोशूले दिएको चुनौती त्यस बखतका इजरायली जातिहरूलाई थिए। र यस्ता कुराहरू, यस्ता चुनौतीका कुराहरू तपाईँ हामीहरूको जीवनमा हर पल हर घडी आइ नै रहँदछ। अनि यो चुनौतीको सामना तपाईँ हामीले गर्नुपर्दछ, हामीलाई गर्नुपर्ने बाध्यता छ। हामी सानो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले जुन कुरा आज हाम्रो माझमा राख्नु भएको छ प्रभु, विशेष गरी आज यो महिनामा दिनुभएको जुन एउटा विषय चुनौतीको तपाईँले हामीलाई दिनुभएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ प्रभुले हामीलाई पल पलमा हर घडी आफ्नो वचनहरूबाट हरेक एउटा जुन चुनौती तपाईँले हामीलाई दिनुभएको छ प्रभु, त्यसलाई लिनको निम्ति प्रभु हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर त्यसलाई बुझ्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर त्यससँग हामीलाई सामना गर्नको निम्ति शक्ति दिनुहोस्। र प्रभु हामी तपाईँका चुनौतीहरूलाई लिएर प्रभु तपाईँले गर्नुभएका कुराहरूलाई बुझेर प्रभु तपाईँ ख्रीष्टलाई हामी महिमा दिन सकौँ प्रभु। यहोशूले भने चाहिँ प्रभु युफ्रेटिस पारीले पुज्दै आएको पुर्खा पुर्खादेखि पुज्दै आएको तपाईँले सृष्टिकर्ता परमेश्वरलाई हामी बुझ्न सकौँ प्रभु। त्यही कुराहरू हामीलाई प्रभु तपाईँ परमेश्वरको आत्माले हामीलाई सिकाउनुहोस् र बताउनुहोस् प्रभु। र आजको परिस्थितिमा, अहिलेको परिस्थिति जुन तपाईँले हामीसँग बोल्नुहुन्छ, जुन कुरा हामीलाई दिनुहुन्छ प्रभु, त्यसलाई लिन हुँदै प्रभु हामीहरूको हृदयलाई स्वतन्त्र गर्नुहोस् तपाईँसँग बिन्ती गर्दछौँ। कुनै पनि बाहिर अन्धकारका कुरा हामी प्रभु बादल बेलदार नदिएका हौँ प्रभु। यी सबै बिन्ती प्रार्थना छौँ येशू प्रभुको नाममा, आमेन। तर मैले तपाईँसँग बाँड्ने खण्ड चाहिँ यो खण्ड होइन। म तपाईँहरूसँग चाहिँ मत्तीको खण्डबाट तपाईँहरूसँग म बाँड्न चाहन्छु। हिजो हामीहरूको बेलुकाको होल नाइट प्रेयर थियो अनि हाम्रो मुस्तफाका भाइहरू आउनुभएको थियो अनि त्यहाँनिर वचनको भाग मलाई दिएको थियो र मैले त्यहाँनिर मत्तीको पुस्तकबाट मैले पढेको थिएँ। मत्तीको कति 24 होइन 20 अध्यायबाट मैले बाँडेको थिएँ। अलिकति एसीको एलर्जीको कारणले मलाई धेरै गाह्रो थियो, चिसो यही। मैले प्रभुले सहायता गर्नुभयो र मैले जति कुरा त्यहाँनिर बोल्नुपर्ने थियो, जति कुरो मैले त्यहाँनिर बाँड्नु पर्ने थियो, त्यो कुरो मैले कति कुरा मैले बाँड्न पनि सकिनँ। तपाईँहरू 20 पल्टाउनु भयो होला है। त्यहाँनिर एउटा उदाहरण, एउटा दृष्टान्त त्यहाँनिर दिएको छ। यहाँनिर खेतका मालिकले आफ्नो खेतमा काम गर्नको निम्ति, कामदार खोज्नको निम्ति ऊ बाहिर गएको छ। र बाहिर जाँदाखेरि, बिहान बाहिर जाँदाखेरि उसले केही मान्छेहरूलाई के त आफ्नो खेतमा काम गर्नको निम्ति बोलाउँदछ र भन्दछ, मेरो खेतमा तिमीहरू आएर काम गरिदेऊ, म तिमीहरूलाई दिनभरिको ज्याला म तिमीहरूलाई दिनेछु भनेर ज्याला तोकिदिएको हामी त्यहाँनिर पाउँदछौँ। 20 अध्यायको सुरुको पदहरूलाई हामी हेर्यौँ भनेदेखि। अनि त्यसको केही क्षणपछि फेरि 9 बजेतिर फेरि ऊ बाहिर घुम्न गयो मालिक, र फेरि केही मान्छेहरूलाई भेट्टाएर उसले के भन्यो भने, बन्द गर्न आएको भए सहायता गरिदिनु न, होइन? कतिपल्ट बन्द गर्न नआउँदा बजिरहन्छ कि, त्यसकारण सँगै बसेर सहायता गरिदिनु भएको छ। 9 बजे त्यसरी निस्किएको छ। त्यसपछि फेरि 12 बजे, फेरि 3 बजे, फेरि 5 बजे, यसरी हरेकचोटि जब मालिक बाहिर निस्किन्छ, कोही न कोही मानिसहरूलाई भेट्टाएर उसले आफ्नो के गरेको छ त, दाख के अरे बारीमा, खेतमा काम गर्नको निम्ति बोलाएर ल्याएको छ। अनि यहाँनिर जुन खण्डलाई हामीले हेर्दै थियौँ, त्यहाँनिर उनीहरूले गरेको काम, उनीहरूले गरेको परिश्रम अनुसार उनीहरूले के गरिदिएको छ त, ज्याला पनि दिएको छ। जुन ज्याला त्यो मालिकले तोकिदिएको थियो, तोकिदिएको थियो। र तपाईँ हामीहरू पनि हाम्रो जीवनमा, हामीहरूको यो जीवन चाहिँ एउटा त्यही खेतबारीमा काम गर्ने ज्यामी, त्यही खेतबारीमा काम गर्ने ज्याला लिने एउटा ज्यालादारी व्यक्तिहरू हौँ। र हामीहरूको मालिक चाहिँ प्रभु हुनुहुन्छ। तपाईँ र मलाई विभिन्न समयमा विभिन्न प्रकारले बोलाउनु भएको छ। ए छोरा, ए छोरी भनेर तपाईँ र हामीलाई बोलाएर उहाँले आफ्नो राज्यको निम्ति काम गर्नको निम्ति हामीलाई खटाउनु भएको छ, हामीलाई खटाउनु भएको छ। र तपाईँ हामी चाहिँ हाम्रो बलबुताले भ्याएसम्म, आफ्नो ताकतले भ्याएसम्म हामी चाहिँ कामहरू गरिरहेका छौँ, कामहरू गरिरहेका छौँ, ताकि परमेश्वरले हामीले दिनुपर्ने के त ज्याला त्यो हामीले पाउन सकौँ भनेर। अनि म तपाईँलाई आजको वचनको खण्ड चाहिँ मत्ती 25 अध्यायबाट म तपाईँलाई भन्छु। मत्ती तपाईँको 25 अध्यायमा 14 देखि 30 पदसम्म त्यहाँनिर हेर्ने हो भने मत्ती 25 अध्यायको 14 देखि हामीले हेर्ने हो भने यहाँनिर पनि एउटा दृष्टान्त हामी पाउन सक्दछौँ, सुनको सिक्काको दृष्टान्त भनेर। अनि यो दृष्टान्त तपाईँ हामीले धेरैचोटि पढेका छौँ, धेरैचोटि दृष्टान्तलाई हामीले व्याख्या पनि गरेका छौँ।
र धेरै यो दृष्टान्तलाई हामीले हाम्रो जीवनमा हामीले राम्रोसँग लिएर हामीले अध्ययन पनि गरेका छौँ। तैपनि यस खण्डबाट म तपाईँहरू सामु केही बाँड्न चाहन्छु र यो खण्डले तपाईँ र हामीलाई दिएको चुनौतीलाई म तपाईँहरूको सामु राख्न चाहन्छु। यहाँनिर भन्छ 14, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। आफू परदेश जाँदाखेरि आफ्नो धन सम्पत्ति आफ्नो नोकरहरूलाई बोलाएर जिम्मा दिए। अनि तपाईँले तलतिर हेर्ने हो भने यहाँनिर यसरी लेखिएको छ, तिनी हरेकलाई तिनीहरूको आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनको सिक्का, अर्कोलाई 2 र अर्कालाई 1 दिएर तिनी गइहाले। परमेश्वरले तपाईँ र हामीलाई पनि जब उहाँ स्वर्गमा उठाइ लानुभयो र उहाँको दोस्रो आगमन नहुन्जेलसम्म, फेरि उहाँ नफर्कुन्जेलसम्म तपाईँ र मलाई बोलाएर, तपाईँ र मलाई बोलाएर हामीलाई हाम्रो योग्यता अनुसार, हाम्रो खुबी अनुसार हामीलाई के दिएको छ त? जिम्मा दिएको छ। हामीलाई सुनका सिक्काहरू दिएका छन्। हामीलाई सुनका सिक्काहरू दिएका छन् परमेश्वरले। तपाईँ र हामीलाई उहाँले बोलाएर हामीहरूको योग्यता अनुसार, हामीहरूको के भन्छ त खुबी अनुसार हामीलाई के त सिक्काहरू दिएको छ। अनि यो सिक्काहरू वा यो के भन्छ त खुबीहरू, यो ट्यालेन्टहरू जुन परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ, उहाँको चाहना र उहाँको इच्छा चाहिँ के हो भनेदेखि चाहिँ मेरो के त नोकरहरूले जुन सिक्का पाएको छ त्यो सिक्का चाहिँ सही ठाउँमा लगाएर त्यसबाट चाहिँ के त उनीहरूले अझ बढी के गर्न सकोस् त? कमाउन सकोस्। यदि त्यो नहुने भएदेखि, मालिकले त्यसबाट नसोच्ने भएदेखि आफ्नो जुन सिक्का थियो यदि बढेको नचाहेको भएदेखि उसले त्यो सिक्का नोकरहरूलाई जिम्मा दिने थिएन, तर के गर्ने थियो? त्यो सिक्का आफ्नो सेफमा राखेर चाबी लगाउने थियो र नोकरहरूलाई भन्ने थियो, होइन, मेरो सेफको चाहिँ ख्याल राख है, राम्रोसँग सेक्युरिटी देऊ है भनेर जाने थियो होला। तर मालिकको इच्छा के त? त्यो सिक्का चाहिँ बढ्दै जाओस्। त्यसै कारणले त्यो सिक्का चाहिँ सेफभित्र नराखेर उसले के गरे त? नोकरहरूको हातमा जिम्मा लगाइदियो। परमेश्वरले तपाईँ र हामीलाई पनि धेरै त्यस्ता खुबी र ट्यालेन्टहरू जो उहाँको भण्डारमा भित्र छ, आफ्नो भण्डारभित्र उहाँले नराखिकन त्यो तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र मैले त्यो अनुभव गरेका छौँ कि छैनौँ त्यो अलग कुरो हो, तर यहाँ भन्छ प्रत्येकलाई बोलाएर मालिकले दिएको छ। तपाईँ हामी प्रत्येकलाई त्यो दिएको छ। मलाई थाहा छैन हाम्रो कल्पना पनि त्यति राम्रो लेख्छ भनेर, होइन? कल्पना होइन तपाईँको नाम है? परमेश्वरले तपाईँ र हामीलाई विभिन्न कुराहरू दिनुभएको छ र त्यो खुबीहरू वा त्यो कुराहरू चाहिँ तपाईँ हामीहरूको जीवनमा हरेक क्षेत्रसँग सम्बन्धित हुन सक्दछ, हरेक क्षेत्र सम्बन्धित हुन सक्दछ। त्यो हामीहरूको शरीरसँग सम्बन्ध हुन सक्दछ, त्यो हामीहरूको के भन्छ त मानसिक कुरासँग सम्बन्ध हुन सक्दछ, त्यो हामीहरूको आर्थिक कुरासँग सम्बन्ध हुन सक्दछ, त्यो सामाजिक कुरासँग सम्बन्ध हुन सक्दछ। कोही मान्छेहरू समाजमा गएर यति मिठोसँग बोल्दछ, तर कोही चाहिँ समाजले मिठोसँग बोल्न जान्दैन, किन होला है? कोही मान्छेले चाहिँ जति पनि व्यापार गर्छ ऊ सफल मात्रै भएर जान्छ, कोही मान्छेले जति व्यापार गरे पनि घाटा मात्रै लागेर जान्छ, किन होला? परमेश्वरले हरेकलाई उसको खुबी अनुसार, उसको योग्यता अनुसार ती सबै कुराहरू दिएका छन्, दिएका छन्। त्यो कुरा चाहिँ चलाउनु पर्दछ भन्ने उहाँको इच्छा हो। हामी 16-17 लाई पनि पढौँ। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। 5 सिक्का पाउनेले पनि तुरुन्तै गएर के गर्यो रे? कतै लगायो होला, व्यापारमा त लगायो, 5 सिक्का अरू कमायो। र 2 सिक्का पाउनेले पनि त्यसरी लगानी गरेर अर्को 2 सिक्का कमायो। यहाँनिर नोकरले के गरेको छ? जब मालिकले उसलाई त्यो सिक्काहरू दियो र मालिक चाहिँ त्यसरी परदेशतिर गयो, नोकरले यो विचार गरेन, अब मेरो मालिक चाहिँ सायद 2 वर्षपछि आउँछ होला, त्यसकारण 1 वर्ष चाहिँ म आरामसँग बस्छु र अनि अर्को वर्ष चाहिँ बल्ल यो सिक्का चाहिँ म व्यापारमा लगाउँछु भनेर भन्यो। त्यसो भनेन, होइन? त्यो 5 सिक्का र 2 सिक्का त्यसो भनेन, मेरो मालिक 2 वर्ष 3 वर्ष कति वर्ष लाग्छ थाहा छैन, अहिले आराम गरौँ अनि पछि बिस्तारै कमाउला भनेन। तर पाएकै बेलामा, पाएकै बखतमा तुरुन्तै गएर त्यो सिक्का चाहिँ के गर्यो त? उनीहरूले आफ्नो व्यापारमा लगाउने गर्यो कि के गर्यो, जे त्यो एउटा कमाइ हुने ठाउँमा लगायो र अर्को सिक्का कमायो भनेर भन्दछ। हामी कतिपल्ट परमेश्वरले दिनुभएको खुबीलाई, परमेश्वरले दिनुभएको दानलाई, परमेश्वरले दिनुभएको ट्यालेन्टहरूलाई हामी के त लुकाएर राख्दछौँ, किनकि प्रभु येशू ख्रीष्टको आगमन हुन अझ धेरै बाँकी छ भन्ने हामी सोच्दछौँ। 2000 वर्ष अघि प्रभुले भन्नुभएको म आउँदैछु, अझसम्म आउनु भएको छैन, अझ अर्को 2000 वर्ष लाग्छ होला, होइन? फेरि म केही आराम गरौँ अनि बिस्तारै त्यसपछि परमेश्वरले दिनुभएको काम भनेर कामहरू गर्दै जाउँला। यदि हामी यो सोच्दछौँ भने हामी गलत सोच्छौँ। ती नोकरहरूले त्यो सोचेन, पाएकै दिनदेखि त्यो चाहिँ आफ्नो के त व्यवसायमा लगाउन थाले। तपाईँ मलाई परमेश्वरले जुन दिन जुन प्रकारले हामीलाई बोलाउनु भएको छ र जसरी तपाईँ र मलाई त्यो ट्यालेन्ट र खुबीहरू दिनुभएको छ, त्यसलाई तपाईँ र मैले तुरुन्तै लगाउनु पर्दछ। पर्खने होइन, तुरुन्तै लगाउनु पर्दछ। त्यसलाई लगाउनको निम्ति, त्यो चिज लगाउनको निम्ति के त तपाईँ आफैले के गर्नुपर्छ त? खोज्नु पर्दछ। मालिकले के भन्यो? बोलाएर नोकरहरूलाई, तिमीलाई 5 सिक्का, तिमीलाई 2 सिक्का, अर्कोलाई 1 सिक्का। यहाँनिर प्रश्नसम्म भनेको छैन कि तिमीहरूले यो चाहिँ लगेर के त व्यापार गर, कमाऊ अनि यसलाई बढाऊ भनेर भनेको छैन। तर अघि नै मैले भने त्यो मालिकको चाहना इच्छा के हो त? त्यो चाहिँ बढोस् भनेर हो। यदि त्यो नहुने भए मैले भनेपछि उसले सेफमा बन्द गरेर राख्ने थियो, हैन? तर दिनुको अर्थ के हो त? यो चाहिँ बढ्दै जाओस् भन्ने हो। परमेश्वरले तपाईँ र हामीलाई जुन कुरा दिनुभएको छ त्यो सीमित राख्नको निम्ति, सीमित रहनको निम्ति दिनुभएको होइन, त्यसलाई बढ्नको निम्ति दिनुभएको हो। हामीले याकुब 1:22 हामीले के हेर्छौँ रे? हामी अस्ति भरोसामा पनि हामीले हेर्दै थियौँ, पढ्दै थियौँ। याकुब 1:22 चाहिँ धेरैचोटि हामीले कण्ठ पनि गर्छौँ पदहरू यो। हजुर हजुर, वचन के अरे? वचन सुन्ने मात्र होइन, त्यसलाई के गर्ने अरे? पालन गर्ने पनि हो। र मैले भनिहालेँ यहाँनिर होइन कि त्यो मालिकले यो कमाउ भनेर त मुखले त भनेको छैन, तर भित्री चाहना र भित्री इच्छा चाहिँ उसको त्यही हो जस्तो परमेश्वरको छ। तपाईँ र हामीले प्रेरित 10 अध्यायको 28 र 29 त्यहाँनिर हेऱ्यौँ भने, प्रेरितको 10 अध्याय, 10 अध्यायको 28 र 29, यहाँ एउटा घटना छ। 28 29। तब पत्रुसले तिनीहरूलाई भने, अरू जातिहरूसँग सङ्गत गर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु एक यहुदीको लागि कति अनुचित हो भन्ने कुरा तपाईँहरूलाई थाहै छ। तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। 29, यसै कारण डाक्ने बित्तिकै केही आपत्ति नजनाई म तपाईँहरू कहाँ आएँ र तपाईँहरूले मलाई किन डाक्नुभयो अब भन्नुहोस्। पत्रुस के भन्छ भनेदेखि यहुदी जातिहरूलाई अन्य जातिहरूको माझमा बसेर उठबस गर्नु, खानपिन गर्नु चाहिँ सुहाउँदैन।
सुहाउँदैन। त्यो कुरो चाहिँ उनीहरूको निम्ति के हुन्छ त? एउटा अपमान जस्तै हो यहुदी जातिहरूको निम्ति, हैन? पहिला पहिला हामीहरूको के अरे उसमा बाहुनहरू, छेत्रीहरू होइन, दमाई कामीसँग बसेर खाने थिएन, उनीहरूको निम्ति के अपमान सम्झन्थे, हैन? तर यहाँ परमेश्वरले के भन्नुभएको छ भने, जुन परमेश्वरले मलाई यो आज्ञा दिनुभएको छ जाऊ भनेर, अनि जुन परमेश्वरले तपाईँहरूलाई के त एउटा पवित्र अलग बनाउनु हो, म चाहिँ को हुँ र त्यसको विरोध गर्ने? यस कारणले तपाईँहरूले डाक्ने बित्तिकै म तुरुन्तै आएँ। है, तपाईँहरूले डाक्ने बित्तिकै म तुरुन्तै आएँ। उसले यो सोचेन म यहुदी जाति हुँ, मेरो यहाँ उठबस गर्न मलाई म के अरे हुँदैन भनेर उसले सोचेन। तर परमेश्वरको वचनले जब उसलाई भन्यो, अनि पत्रुस तुरुन्तै त्यहाँनिर गएको हामी देख्दछौँ। तपाईँ हामीहरूको जीवनमा पनि कतिपटक हामीले पाएको खुबी, कतिपटक हामीले पाएको ट्यालेन्टलाई हामी जब प्रयोग गर्न हामी के भन्छ त चाहन्छौँ, प्रयोग गर्ने बेला आउँदछ, कतिपटक हामीलाई चाहिँ त्यस्तै कुरा रोक्दछ समाजका कुराहरूले। म अगाडि उभिएँ भने कसैले केही भन्ला कि भन्ने लाज वा शरमले, होइन? वा म त अज्ञानी व्यक्ति, म त अविद्य व्यक्ति, त्यहाँ पढे लेखेको मान्छे कसरी उभिने, म जस्तो के भन्छ त निर्बुद्धि मान्छे, आफूले हेरेको दृष्टिले हेरेर, यानि कि म चाहिँ त्यहाँनिर बस्नको निम्ति योग्य छैन, म चाहिँ त्यहाँ उभिएर काम गर्न योग्य छैन भनेर तपाईँ आफैले त्यो कुराहरू सोच्नुहुन्छ भने तपाईँले पाएको त्यो ट्यालेन्ट, त्यो खुबी, त्यो सिक्कालाई तपाईँले त्यत्तिकै राख्नुभएको छ। तल एउटा सिक्का पाउने के गरे? के गरेर लेखेको त्यहाँनिर? तर एक सिक्का पाउने चाहिँ गएर भुइँमा खनेर आफ्नो मालिकको धन लुकाइराख्यो त्यही नै। तलतिर हेर्ने हो भने उसले भनेको छ, तपाईँ चाहिँ एकदम भयानक मानिस चाहिँ, तपाईँ एकदम डरलाग्दो मान्छे, त्यस कारण म तपाईँसँग डराएर तपाईँको सिक्का के गरेर हराइहाल्छ कि भनेर बरु त्यो तपाईँको एउटा सिक्का चाहिँ राख्नको निम्ति मैले माटो मुनि गाडेर राखेँ, किनकि तपाईँ चाहिँ डरलाग्दो मानिस हुनुहुन्छ, तपाईँ चाहिँ के त के भन्छ न्याय गर्ने हुनुहुन्छ भने तलतिर तपाईँले 25 पदमा 24मा हेऱ्यो भने, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने, नलिपेको ठाउँबाट बटुल्ने, तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लागेर गएर तपाईँको सिक्का मैले माटो पनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। मलाई डर लाग्यो के त त्यो नासिएला कि भनेर, त्यो एउटा सिक्का पनि हरायो भने त झनै आपत पर्छ, त्यस कारणले बरु चलाउँदै नचलाउने, जब मालिक आउँछ अनि त्यो एउटा सिक्का चाहिँ फिर्ता गरिदिने। तपाईँ हामी त्यस्तै छौँ र परमेश्वर दोस्रो आगमनमा आउनुहुन्छ। प्रभु तपाईँले दिनुभएको यो एउटा कुरा थियो, एउटा खुबी थियो, मैले यस्तै राखेको छु है, नचलाइकन राखेको छु है, लिनुहोस्। परमेश्वरले त्यो चाहनुभएको होइन। परमेश्वर त्यो चाहनुहुन्न। यदि त्यस्तै कुराहरू चाहनु भएको भएदेखि परमेश्वरको राज्य यसरी बढ्ने थिएन, होइन? उहिलेका चेलाहरूले जुन उहाँबाट पाएको महान आज्ञालाई, प्रभुले दिएको त्यो कामलाई बिग्रेला कि नासेला कि भनेर त्यत्तिकै राखिरहे त्यही 12 जना चेलामै सीमित हुन्थ्यो प्रभु येशू ख्रीष्टको यो के त ठुलो बलिदानका कुराहरू। तर उनीहरूले त्यो कुरा वास्ता गरेनन्। जुन परमेश्वरले दिनुभयो उनीहरूले चलाए र आज हामी टीका बढेका छौँ। र तपाईँ र हामीलाई पनि परमेश्वरले दिनुभएको कुरालाई, परमेश्वरले दिनुभएको खुबीका कुराहरूलाई, त्यो ट्यालेन्टका कुराहरूलाई, त्यो के भन्छ त गुणका कुराहरू, जुन कुराले परमेश्वरको राज्यमा असल काम हुन्छ, जुन कुराले तपाईँको परिवारमा र तपाईँको मण्डलीमा र तपाईँको समाजमा एउटा असल गवाही बनेर ख्रीष्टको महिमा हुन्छ भने त्यो कुरा तपाईँ हामीले चलाउनु पर्दछ। त्यो कुरो तपाईँ हामीले चलाउनु पर्दछ। तर कतिपटक चलाउने कुरा भनेको चाहिँ हामीले कतिपटक पाएका ज्ञान र बुद्धिलाई पनि हामी गलत प्रकारले पनि हामी चलाउँदछौँ। आज धेरै झुटा शिक्षा निस्केको छ। बाइबल धेरै जान्ने गएर, बाइबलको एउटा एउटा पदको व्याख्या गर्ने गएर यहाँले यस्तो भनेको छ है, यहाँ यस्तो भनेको छ भने त्यो एउटा समातेर व्याख्या गरेर जानेहरू धेरै। अनि कतिपटक धेरै ज्ञान र बुद्धिले पनि हामीलाई बिगार्दछ।
त्यो परमेश्वरले दिनुभएको कुरा हो, त्यो चलाउनु पर्दछ। तर चलाउने कसरी त? एउटा असल प्रकारले, एउटा राम्रो प्रकारले चलाउँछ, जुन प्रकारले चलाउँदाखेरि चाहिँ त्यसको वृद्धि भएको होस्, तर त्यसले कसैलाई हानि नहुने काम चाहिँ त्यहाँनिर नभएको होस्। त्यसकारण तपाईँ हामीलाई दिएको कुराहरू हामीले राम्रोसँग हामीले सम्हालेर राख्नु पर्दछ। तर आजकल चाहिँ हामीहरूमा चाहिँ त्यो माथिको 5 तोडा पाउने र 2 तोडा पाउने मानिसहरूभन्दा नि ज्यादा 1 तोडा पाउने मानिसहरू मण्डलीमा धेरै छन्। तपाईँले मान्नुहुन्छ कि हुन्न? 1 तोडा पाउने मानिसहरू मण्डलीमा धेरै छन्। किनकि तपाईँ र हामीहरूलाई अघि नै मैले हामीले 20 अध्यायमै कुरा हेऱ्यौँ, हरेकलाई परमेश्वरले जतिलाई पनि देख्नु भएको छ, छान्नु भएको छ, चुन्नु भएको छ, उनीहरूलाई जिम्माहरू दिनुभएको छ, उनीहरूलाई काम दिनुभएको छ, उनीहरूलाई त्यो खुबी दिनुभएको छ। तर मण्डलीमा आजकल धेरै जसो एक तोडा पाएको जस्तो त्यो पाएको चिजलाई हामीले माटो पनि लुकाएर हामी राखेका छौँ। किनकि परमेश्वरले त्यो दिनुभएको एउटा कुरो पनि नासेला कि भनेर डरले हो। र अर्को कुरो चाहिँ यदि मैले त्यो एउटा के लगाएँ भने अर्को दुईटा सिक्का कमाउँछु, वा आज मैले यो एउटा काम गरेँ भने फेरि अर्को कामको जिम्मेवारी थपिन्छ, र फेरि त्यो थपिएपछि फेरि अर्को थपिन्छ, हुँदा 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 मेरो टाउकोमाथि धेरै कामको बोझहरू थपिन्छ। मलाई के त के भन्छ खै आउँदै आएन। हजुर होइन, अलिकति त्यो उखानै अलिकति अटपटा उखान छ कि त्यो आएन। हामी कतिपटक मैले भन्न खोजेको के भनेको चाहिँ कतिपटक हामी आफ्नो कामहरू जो परमेश्वरले दिएको खुबीहरू चलाउँदाखेरि जो परमेश्वरले बढाउनुहुन्छ, त्यसलाई जो वृद्धि गर्नुहुन्छ अनि एउटा जिम्मेवारी थपिँदै जान्छ भनेदेखि हामी चाहिँ कतिपय चाहिँ त्यो थपिने जिम्मेवारीदेखि हामी डराउँदछौँ। थपिने जिम्मेवारीदेखि काम गर्नको निम्ति हामी डराउँदछौँ। वा अर्को अर्थमा भन्ने हो भने चाहिँ के त जेसुकै होस् भन्ने एउटा के भन्छ त यहाँ अघि भने खलीबली भने जस्तै नवजाति नेपाली मण्डलीको काम खलीबली भनेर एउटा कुनामा गएर बसिदिने अस्ति भने जस्तै। किनकि तपाईँले के गर्नुभयो भने भोलि पास्टर के भाइ तपाईँ यो पनि गर्नु ल यो नि गरौँ न भन्ला भनेरै तपाईँहरू के त पाएको त्यो एउटा सेवा गर्ने एउटा खुबी, एउटा सेवा गर्ने एउटा दान, एउटा सेवा गर्ने परमेश्वरले दिनुभएको त्यो सिक्कालाई तपाईँले लुकाइराख्नुभयो भने, किनकि तपाईँले त्यो सेवा गर्दा फेरि भोलि अर्को सेवा थपिदिन्छ, त्यो पनि गर्दाखेरि अर्को थपिदिन्छ। कतिपटक हामीको के भन्छ हाम्रो यहाँ रतनजी हुनुहुन्छ, हाम्रो डेकन हाम्रो गोपालजी हुनुहुन्छ, अनि हाम्रो एल्डर हाम्रो हुनुहुन्छ। एउटा काम गर्यो फेरि अर्को काम थपिन्छ, फेरि गयो फेरि अर्को थपिन्छ। हुँदा हुँदा हाम्रो रतनजीलाई त धेरै कामहरू छ। गाडीको के भने हाम्रो रतनजीलाई फोन गरिहाल्छौँ। हामी कुनै पनि के भन्छ त गाडीको निम्ति कतै पनि हामी सम्पर्क गर्दैनौँ। गाडी चाहियो भने चाहिँ रतनजीलाई फोन गरौँ न, उहाँले गर्नुहुन्छ। यदि उहाँले त्यो कुरा नगर्नु भएदेखि जिम्मेवारी थपिनै थिएन। र कति मानिसहरू चाहिँ मैले भने एक कुरा पाउनेहरू चाहिँ त्यो कामलाई चाहिँ सीमित राख्दछ, किनकि अर्को थपेला कि भन्ने डरले, र अर्को कुरो चाहिँ बिग्रेला कि भन्ने डरले। है अघि हाम्रो जीवनमा यहाँ आएर गीत गायो होइन र, हाम्रो कमाइ उहाँको श्रीमतीले लेखेको उहाँले गाउनुभयो, बिग्रिए पनि बिग्रियोस् होइन, तर गाउनुभयो। अनि हाम्रो एल्डरजी हाम्रो टिमले भन्दै हुनुहुन्थ्यो, हाम्रो बहिनीले जे जति हृदयमा लागेको थियो त्यो सबै कुरा लेख्नु भएको छ। अनि मैले छट्ट त्यसलाई यसरी जोडेँ चाहिँ हाम्रो बहिनीको गवाई चाहिँ हाम्रो भाइको मुखबाट सुन्न पाएँ है। त्यो भने तपाईँ हामीहरूलाई हरेकलाई केही न केही कुराहरू दिएको छ, त्यसलाई हामीले चलाउन सक्नुपर्दछ। बिग्रेर भनेर वा त्यो नासेला भनेर हामीले लुकाइराख्ने हो भने चाहिँ हामी त्यतिमै सीमित हुन्छौँ र त्यो चाहिँ हामीलाई के त परमेश्वर त्यो कुरा चाहिँ हामी चाहनुहुन्न। यहाँनिर एक तोडा पाउनेले के भनेको छ त? त्यो मैले किन लुकाएँ रे? किनकि तपाईँ चाहिँ कस्तो छ अरे मान्छे? अलिक डरलाग्दो खरो मान्छे होइन? त्यो पाएको सिक्का हरायो भने तपाईँले मलाई मार्नुहुन्छ। त्यो पाएको एउटा सिक्का मैले गुमाएँ भने तपाईँ मलाई दण्ड दिनेछ, म डराएँ। तर यो कुरा उसले बुझेन। उसको सँगै अर्को साथीले जो दुई तोडा पाएको थियो, 5 तोडा उसले कमाएको, उसले त्यो देखेन। उसले के देख्यो त? तपाईँ चाहिँ डरलाग्दो मान्छे। अनि हामी कतिपटक यस्तै छौँ, हामी आफै केही गर्न सक्दैनौँ र हामी परमेश्वरलाई दोषाउँछौँ। प्रभु, यदि तपाईँले मलाई पास्टर हुने वरदान दिनुभयो त म त्यहाँ प्रभु उभिहाल्थेँ नि, के अरे वचन दिइहाल्थेँ नि, अब कहाँ यहाँ कुनामा बसेर म कसैलाई सल्लाह दिन सक्दिनँ प्रभु। मलाई चङ्गाइदिने वरदान दिनुभयो म त्यहाँ गएर प्रार्थना गरिहाल्थेँ नि प्रभु, यहाँ बसेर कहाँको प्रार्थना गर्ने? हामी परमेश्वरलाई दोस्याउँदछौँ। तपाईँले दिनु भएन, तपाईँले गर्नु भएन, तर होइन, तपाईँ र म आफैले गर्नको निम्ति अगाडि नबढेको कारणले हो। हामीले पाएको त्यो सिक्कालाई लुकाइराखेको कारणले हो। त्यसलाई हामीले प्रयोग गर्न हामी नचाहेर हो। परमेश्वरको इच्छा, परमेश्वरको चाहना त त्यसलाई के गर्नु हो त? बढाउनु हो, त्यसलाई बढाउनु हो। एउटा खण्ड पनि हामी यहाँ हेरौँ, मत्ती 26:6-13 सम्म एउटा स्त्रीको बारेमा त्यहाँनिर लेखिएको छ। मत्ती 26:6-13, 26 अध्यायको 6-13। यहाँ चाहिँ यसरी लेखेको छ, येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा एउटी स्त्री सिंगमरमरको एउटा सिसीमा बहुमूल्य अत्तर लिएर उहाँकहाँ आई र उहाँ खाना बस्नुहुँदा उसले त्यो उहाँको शिरमा खन्याई। यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी? किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सकिन्थ्यो। यहाँनिर हामीले हेर्ने हो भने त्यो स्त्रीले आफूसँग जे थियो परमेश्वरलाई त्यो कुरा अर्पण गरेको हामी देख्दछौँ। र तलतिर हेऱ्यो भने हामी देख्दछौँ, जति बेला पनि के हुन्छ त, असल कुरा हुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरे त्यसको चर्चा तिनको सम्मानमा गरिनेछ। जे छ त्यो कुरा परमेश्वरको निम्ति छ। त्यसकारण तपाईँ र मलाई परमेश्वरले जे दिनुभएको छ, एक तोडा पाउनेले मलाई त कम्ती दियो, अलि धेरै पाएको भए त म गर्थेँ नि। त्यो 5 तोडा पाउनेले 2 तोडा जस्तो मलाई धेरै दिएको भए म गर्थेँ नि। मलाई एक तोडा मात्रै दियो, के गर्ने एक तोडाले? एक तोडा त के काम, म त गर्दिनँ, मलाई त के त धेरै चाहिन्छ भनेर हामी विचार गर्ने हो भने त्यसले चाहिँ हामीहरूको जीवनमा आशिष ल्याउँदैन। तर स्त्रीले जे कुरा आफूसँग थियो, जे कुरा उसँग थियो, त्यो नै उसले अर्पण गरी। र त्यसको बारेमा परमेश्वर के भन्नुहुन्छ, जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यो स्त्रीले के गरी त्यो पनि के त भनिनेछ। तपाईँ हामीसँग भएको एउटा तोडा सानो कुरा किन नहोस्, त्यो कुरा तपाईँ हामीले चलाउनु पर्दछ, प्रयोग गर्नु पर्दछ। जब त्यो कुरालाई हामी चलाउँदछौँ भने अनि थपिने काम पनि त्यहाँनिर हुँदछ र तपाईँ र हामीले गरेका कुराहरूको वर्णन पनि त्यहाँनिर हुनेछ। त्यसपछि मण्डलीमा जो तपाईँ एउटा के भन्छ त अपरिचित रूपमा एउटा के छ नकहलिएको रूपमा बस्नुभएको छ भने जब तपाईँले पाउनुभएको त्यो एउटा तोडा चलाउन थाल्नुहुन्छ अनि तपाईँ मण्डलीमा, समाजमा, विश्वासीहरूको ठाउँमा, परिवारमा एउटा नाम कहलिने योग्यको एउटा व्यक्ति तपाईँहरू बन्न सक्नुहुन्छ। तर यदि होइन त्यो पाएको एउटा तोडा पनि लुकाएर राख्नुहुन्छ भने तपाईँको स्थिति त्यही नै हुन्छ। जुन दिन परमेश्वर आउनुहुन्छ तपाईँसँग भएको त्यो कुरा पनि खोसिन्छ र त्यो कुरा भएकाले दिइनेछ र तपाईँलाई कहाँ पठाइनेछ अरे? हामीले पछि अन्तमा हेऱ्यौँ भने त्यहाँ लेखेको कहाँ पठाइन्छ?
हजुर, त्यस फेदोमा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा पिट्नेछन्। धेरै नै डरलाग्दो कुरो हो। परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यको निम्ति, असल कामको निम्ति र तपाईँको आफ्नै जीवनको एउटा असल कुरा होस् भनेर, आशिषमय होस् भनेर जुन कुरा तपाईँलाई दिनुभएको छ, त्यो कुरालाई तपाईँले चलाउनु भएन भने तपाईँ आशिष पाउनुको साटो अन्धकारमा तपाईँलाई फ्याँकिनेछ। हामीलाई, मलाई, तपाईँलाई यदि हामी परमेश्वरको पाएको त्यो तोडालाई हामीले प्रयोग गर्दैनौँ भने, यसकारण होसियार हुनुहोस्, यसकारण ख्याल गर्नुहोस्। तपाईँहरू प्रत्येकले केही न केही परमेश्वरबाट ती कुराहरू पाएका छन्, जुन कुरा उहाँको राज्यको निम्ति तपाईँ हामी मण्डलीमा चलाउन सक्दछौँ। तपाईँ सबैजनाले पाउनुभएको छ त्यो कुराहरू। मात्र पहिलो कुरो तपाईँलाई चाहिन्छ कि त्यो कुरो चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो कि परमेश्वरले मलाई चाहिँ कति तोडा दिनुभएको छ, 5 दिनुभएको छ, 2 दिनुभएको छ कि 1 दिनुभएको छ। पहिला कुरो त्यो तपाईँ र मैले पत्ता लगाउनु पर्यो। जब तपाईँ र मलाई थाहा हुन्छ कि परमेश्वरले मलाई 1 तोडा, 2 वा 5 तोडा दिनुभएको छ, वा यसो अर्को शब्दमा भन्ने हो भने परमेश्वरले मलाई चाहिँ यो काम अथवा यो दान अथवा यो खुबी दिनुभएको छ भनेर एकदम के त कन्फर्म हुनुभयो भने त्यसलाई तपाईँ र मैले चलाउनु पर्दछ। तपाईँलाई प्रचार गर्ने खुबी छ, तपाईँलाई कसैलाई एउटा सल्लाह दिने तपाईँसँग खुबी छ, कसैलाई तपाईँलाई सहयोग गर्ने एउटा खुबी छ, तपाईँ त्यो एउटा के भन्छ त, एउटा मण्डलीमा एउटा शारीरिक रूपमा खटेर काम गरिदिने तपाईँसँग खुबी छ भन्ने कुरो तपाईँले निर्क्योल गर्नुभयो, पत्ता लगाउनुभयो भने त्यो कुरोलाई त्यत्तिकै नराख्नुहोस्। तपाईँलाई लाग्छ कि म पनि मण्डलीमा केही कुराहरू गर्न पाएदेखि हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने तपाईँलाई सानोबाट सुरु गर्नुहोस्, होइन? लाग्छ भने तपाईँलाई नै भोलि के भन्छ त, हामी कमिटी र मण्डलीले तपाईँलाई पास्टर त पक्कै नै बनाउँदैन होला। तर तपाईँ र मैले सुरुवात गर्नु पर्यो जुन तपाईँले पाउनु भएको छ। कतिपल्ट म देख्छु त्यो मण्डलीभित्र छिर्दाखेरि जुत्ता त भताभुङ्ग हुन्छ, कोही एकजना गएर मिलाउनु, त्यो पनि एउटा खुबी, एउटा परमेश्वरले दिनुभएको ट्यालेन्ट, परमेश्वरले दिनुभएको दान हो। जुत्ता मिलाउँदैन, तपाईँ र म सानो हुँ, त्यहाँ छपष्ट परेको हुन्छ, हिँड्ने बाटो हुँदैन। त्यो नि मण्डलीको काम हो। जब त्यहाँबाट तपाईँ सुरु गर्नुहुन्छ अनि परमेश्वरले तपाईँमा तोडा थप्ने काम गर्नुहुन्छ। जब तपाईँसँग एउटा गीत गाउने खुबी छ, एउटा सुरुवात गर्नुहुन्छ, अनि त्यसपछि तपाईँसँग त्यो थपिन्छ। जब तपाईँसँग सल्लाह दिने एउटा खुबी छ, जब त्यसको तपाईँ प्रयोग गर्नुहुन्छ, अनि त्यसपछि थपिनेछ। नत्र भने त जतिको त्यतिमा तपाईँ बस्नुहुन्छ, अनि जब परमेश्वर आउनुहुन्छ तपाईँ अयोग्य देख्नुहुन्छ। र यो चाहिँ धेरै नै भयानक ठाउँ हो। त्यसकारणले आजको वचनले तपाईँ हामीलाई चुनौती दिएको यो कुरो हो कि परमेश्वरले जुन कुरो तपाईँ र मलाई दिनुभएको छ त्यो हामी चलाउँ, त्यसलाई हामी प्रयोग गरौँ। र त्यो प्रयोग गर्नेको निम्ति परमेश्वरले ठाउँ तयार गरिदिनु भएको छ। त्यसमा कुनै पनि तपाईँहरू दुविधा नहुनुहोस्। तर तपाईँ अगाडि बढेर त्यो कुरो तपाईँहरूले के गर्नु पर्यो त, सुरुवात गर्नु पर्यो। त्यो एक तोडा भुइँमा गाडेर नराख्नुहोस्, नराख्नुहोस् भुइँमा गाडेर, त्यसलाई लगाउनुहोस् परमेश्वरको राज्यको निम्ति। अनि परमेश्वर त्यसमा बढ्ती गर्नुहुन्छ, थप्नुहुन्छ। मलाई विश्वास छ, नवजाति नेपाली मण्डलीमा धेरै खुबी भएका मानिस, हामी कति मिटिङमा हामी सल्लाहहरू गर्दाखेरि, हामी के भन्छ त, कुराहरू गर्दाखेरि हामी भन्ने गर्छौँ कि परमेश्वरले हाम्रो मण्डलीलाई धेरै धनी बनाउनु भएको छ। विभिन्न दान र वरदान दिएका मानिसहरू, विभिन्न खुबी भएका मानिसहरू परमेश्वरले हाम्रो मण्डलीमा दिनुभएको हामी भन्दछौँ। साँच्चै नै कुरा दिनुभएको छ। परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्दछ कि हामीले पाएका ती तोडा हामी चलाउन सकेका छौँ। र म भन्दछु, जसले चलाउनु भएको छैन उहाँहरूलाई आज चुनौती छ, तपाईँले चलाउनुहोस्। र जसले चलाइराख्नु भएको छ, अझ बढी चलाउनुहोस्, ताकि अझ बढी थपिन सकेको होस्। परमेश्वरले तपाईँ हामी सबैलाई यो वचनमा आशिष दिनुहोस्। आमेन।